साथीहरू, नेपाली महिला क्रिकेट टोली पनि नराम्रोसँग हार बेहोर्नु परेको छ र क्वार्टर फाइनलबाटै बाहिरिएको छ। के कति कारणले बाहिरिएको छ यसको बारेमा हामी चर्चा गर्नेछौँ। तबसम्म भिडियो हेरेर साथ दिनुहोला है। थाइल्यान्डसँग नराम्रोसँग यानि कि 57 रनले पराजित हुँदै एसिसी प्रिमियर कपबाट क्वार्टर फाइनलबाटै बाहिरिएको छ। यस खेल हार लगातै एसिया कप खेल्ने नेपालको सपना पनि चकनाचुर भइसकेको छ, यानि कि सकिएको छ। नेपाली महिला टोली विगतको दिनमा भने भारत, पाकिस्तान जस्ता टिमहरूसँग अति नै टक्कर दिएर खेल्ने गर्थे भने आजकल नेपालको टिम थाइल्यान्डसँग ठुलो रनको पराजित मात्र होइन कि हङकङ, मलेसियाहरूसँग पनि बारम्बार हारिरहेको अवस्था छ। नेपाली फ्यान्सहरू पनि निकै नै दुःखी भइरहेको अवस्था छ। दुःखी पनि किन नहोस्, हरेक टाइम हारिरहेको छ। एसिया कपमा खेल्ने सपना पनि चकनाचुर भएको छ। नेपाली महिला टोली हङकङसँग पनि केही दिन अघि मात्रै हारिसकेको थियो भने अहिले थाइल्यान्डसँग हारेर झन् झन् आफ्नो कमजोर प्रस्तुति देखाउँदै टिममा निकै नै कमी कमजोरीहरू देखिरहेको अवस्था छ। सेमिफाइनलसम्म पनि नपुग्नु भनेको ब्याटरहरूको धेरै नै कमी कमजोरी भन्नुपर्छ। दोहोरो रन कुनै पनि ब्याटरले जोड्न सकेको थिएन। क्रिजमा खासै टिक्न पनि नसक्नु, रनलाई पनि जोडेर अगाडि आफ्नो खेललाई योजनाबद्ध तरिकाले अगाडि बढाउन पनि नसक्नु, निकै नै आत्तिएर भटाभट विकेट गुमाउनु नै धेरै कमी कमजोरी भन्नुपर्छ। यस्तो स्थितिमा अलिकति सम्हालेर खेल्न नसक्नु, इनिङ भन्नुपर्छ। इनिङ्समा कुनै पनि खेलाडीहरूले राम्रो खेलै देखाउन सकेन। नेपाली क्रिकेट जगतमा फड्को मार्ला भन्दा झन् झन् महिला टोलीको खेलको जगत पनि ओह्राली लागिरहेको सङ्केत देखिरहेको छ। नेपालले 12-12 ओभर यानि कि 12 ओभर सकिँदा पनि 6 विकेट गुमाएर जम्मा 39 रन मात्र जोडिएको थियो भनेपछि T20I होइन कि ओडिआईको टुकटुक भन्दा पनि बोरिङ खेल आजको खेल भन्नुपर्छ है। ओपनरले टिकेर खासै 40-45 रनसम्म पनि साझेदारी गर्न नसक्नु मुख्य कारण थियो। रुबी डट आउट भएको थियो भने सम्झना खड्का 12 रन मात्र जोडेको थियो भने पूजा महतो 2 रन र सोनी पख्रेन 15 रन र कविता कुँवरले केवल 1 रन मात्र जोडेको थियो भने इन्दु वर्मा यानि कि क्याप्टेन 7 रन मात्र जोडेको थियो। कविता जोशीले 4 रन, सीता राणा 12, रुबिना छेत्री 20 रन जोड्दै फटाफट आउट भएको थियो। भनेपछि खेलमा रुबिना र सीता राणाको बाहेक अरूको खेल चाहिँ हेर्ने लायकको देखिएन है। कसैले पनि राम्रो साझेदारी गर्नै सकेन। कुनै पनि खेलाडीहरू इनिङ पनि सम्हाल्न सकेन र क्रिजमा पनि खासै टिकेर खेल्न नसकेको अवस्था भन्नुपर्छ। विशेष गरी नेपाली बलरहरूले यानि कि थाईको ब्याटर नाना पाठलाई आउट गर्न नसक्दा नाना पाठले क्रिजमा निकै नै राम्रो अवस्थामा टिक्दै 51 बलमा 6 चौका सहित अभिजित यानि कि 62 रन जोडेको थियो। नाना पाठको यो 62 रन नै नेपालको लागि निकै नै भारी परेको थियो। त्यसैले नेपालको निराशजनक प्रदर्शनले गर्दा आज नेपाल प्रतियोगिताबाट बाहिरिएको छ र साथै एसिया कप खेल्ने सपना पनि चकनाचुर भएको छ। र साथीहरू, नेपाली पुरुष खेलाडीहरूको भने निकै राम्रो यसपालि पनि निकै राम्रो प्रतियोगितामा निकै राम्रो प्रदर्शन भन्नुपर्छ र नेपालका टोली भने अहिले यानि कि नेपालमा फर्किसकेको अवस्था छ। निकै भव्य स्वागत गरेको थियो एयरपोर्टमा पनि। युरोप कपको लागि भने बेल्जियममा T20 खेल्नको लागि दिपेन्द्र सिंह ऐरे, गुलसन झा र सन्दीप र ललित राजवंशीको खेलहरू पनि हामी प्रत्यक्ष प्रसारणमा हेरिरहेकै छौँ। निकै राम्रो प्रदर्शन गरिरहेको अवस्था छ। हेर्दैछौँ, अवश्य पनि नेपाल अबको दिनमा राम्रो गर्नेछ महिला तथा पुरुष टोलीले भन्ने हामी आशा गर्दछौँ।